यति हो।
राजनीति चाहिँ नि कस्तो छ भने सुनिजी, म आफै पनि अहिले यसो हेर्छु क्या, यहाँ राजनीतिमा आरोप लाउनलाई होइन, त्यो सशङ्कित हुनलाई, कुनै कथा बनाउनलाई त्यो के ठुलो कुरै रहेछ। जसलाई जे मन लाग्यो त्यो भनिदिइरहेछ, जसलाई जे मन लाग्यो त्यो आरोप लगाइदिने, जसलाई जे मन लाग्यो त्यो खालको कुरा गरिदिने, त्यो खालको कथा निर्माण गरिदिने हुँदो रहेछ। आजको विश्व के हो भने आजको विश्व तपाईँ छुट्टै हुनुहुन्न, त्यो स्वाभाविक हो। यो संसारमा कोही पनि छुट्टै छैन, आजको विश्व छुट्टै छैन, विश्व सँगसँगै छ। हाम्रामा भएका धेरै कुराहरूको चासो धेरै अरू अन्य मित्र राष्ट्रहरूलाई पनि हुन्छ, स्वाभाविक हो। हाम्रो लोकतन्त्र, हाम्रो स्थिरता, हाम्रो विकास होइन, यो सबै कुराको चासो सबै देशहरूलाई हुन्छ। त्यो गुट फेदमा म भन्दैछु,
यो चुनाव, यो सरकार, यो चुनाव, यो विद्रोह सबै बाह्य शक्तिको हो त।
त्यस्तो होइन, त्यस्तो त्यो होइन, त्यसो भन्यो भने त त्यसो भन्यो भने त हामीले जेनजी विद्रोहलाई पनि अपमान गरेको ठहरिनेछ।
त्यही सबले त्यही भनिदिइरहेको छन् अहिले। एक थरी मान्छेको भनाइ नै त्यही छ।
त्यस पछाडि हामीले निर्वाचन भनेर हामीले जे जे प्रक्रियामा गयौँ त्यो पनि गलत भन्ने ठाउँमा पुगिन्छ। त्यस्तो होइन, हाम्रा समस्या थिए,
के पाएछ, के पाएछ जेनजी विद्रोहले, के पायो त पनि भनिरहेछन् क्या।
त्यो चाहिँ नि जेनजीको यस्तै हुन्छ। हेर्नुहोस्, यो द्वन्द्वहरू, विद्रोहहरू तपाईँको यो त ड्रामा होइन नि त, त्यो स्क्रिप्टेड हुँदैन नि त, त्यो कहाँबाट उठाएको कहाँ पुग्न सक्छ। त्यसमा उचित वैचारिकी र उचित नेतृत्व भयो भने जहाँ चाहिएको त्यता लान सकिन्छ। त्यो नहुँदाखेरि अलिअलि बरालिने, अलिअलि हुने बाटो हुन्छ। जेनजी विद्रोहले जे अहिले भनेको छ, अब यो निर्वाचन पछाडि जेनजीले उठाएका मुद्दाहरू चाहिँ नि यो निर्वाचन पछाडि बन्ने संसद र सरकारले चाहिँ नि त्यसमा काम गर्नुपर्छ।
भनेपछि बालेन शाह प्रधानमन्त्री बनेर मुलुक बनाउँछन्।
होइन, जो बने पनि मुलुक त बनाउनु पर्यो। मुलुक बनाउने शर्त चाहिँ नि कुनै पनि पार्टी, कुनै पनि नेतृत्वलाई मुलुक बनाउने शर्त नै हो।
अहिले अब मुलुक बन्छ।
त्यसमा यो वा त्यो जो बने पनि मुलुक बनाउनु पर्यो।
ठ्याक्कै समय सक्यो।